नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीको राजधानी वीरेन्द्रनगरबाटै सवारी चालक अनुमति पत्र नवीकरण सुरु। केही समय भित्रै कार्यालयबाट सम्पूर्ण सेवा प्रदान गरिने। समाज शिक्षित र विकसित हुँदै गए पनि महिला हिंसा भने बढ्दै। स्थानीय तहमा हुने महिला हिंसा न्यूनीकरण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। कर्णाली प्रदेशका मन्त्रीहरूको दिनचर्या औपचारिक कार्यक्रममा बित्दै। संघीय सरकारले संविधानमै प्रदत्त अधिकार नदिँदा प्रदेशले गति लिन नसकेको मन्त्रीहरूको भनाई। केन्द्र सरकारले हात झिकेपछि बहुवर्षीय सडक योजना आलोपत्र। बजेट र कर्मचारी अभाव हुँदा प्रदेशलाई काम गर्न गाह्रो भएको मन्त्री केसीको भनाई। स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचार झन मौलाएको विप्लव नेतृत्वको नेकपाको ठहर। अहिलेको सरकारले पीडा र नैराश्यता दिएको नेता प्रकाण्डको उद्घोष। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाटै सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण सेवा सुरु गरिएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको पहलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात व्यवस्था सेवा कार्यालय सुर्खेतबाट सवारी चालक अनुमति पत्र नवीकरण सेवा सुरु गरेको हो। कर्णाली प्रदेशका कार्यवाहक मुख्यमन्त्री एवं आन्तरिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्णाली प्रदेश अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काको अनुमति पत्र नवीकरण गरी सेवा उद्घाटन गर्नुभएको थियो। यसअघि नवीकरण सेवा लिन सेवाग्राहीहरू प्रदेश 5 को नेपालगंज धाउनु पर्ने बाध्यता थियो। कार्यवाहक मुख्यमन्त्री ज्वालाले प्रदेशकै यातायात व्यवस्था सेवा कार्यालयलाई सक्षम बनाउन आवश्यक बजेट विनियोजन गर्ने र नयाँ लाइसेन्स वितरण सेवा पनि छिटै नै सञ्चालनमा ल्याइने जानकारी दिनुभयो।
हाम्रै प्रदेशको राजधानीबाट कमसेकम लाइसेन्स नवीकरणको काम प्रारम्भ भएको छ आजदेखि। यो प्रारम्भको बिन्दुमा हामी उभिएका छौँ। अघि पनि कुरा आयो, यस क्षेत्रमा हाम्रो यो पहिलो पाइला हो, पहिलो कदम हो। कमसेकम नेपालगञ्जबाट लिइरहेको सेवा हाम्रै प्रदेशबाट, हाम्रै राजधानीबाट, हाम्रै ठाउँबाट हामीले प्राप्त गर्ने भएका छौँ। आजको उद्घाटनदेखि नै हामी यसलाई चाहिँ पूर्णतामा पुर्याउनेछौँ। हामी विज्ञहरूको सहयोग लिनेछौँ, हामीले राष्ट्रिय सेवक साथीहरूको सहयोग लिनेछौँ, टेक्निसियन अथवा चाहिँ टेक्निकल व्यक्तिहरूको सहयोग लिनेछौँ र जो जसको आवश्यक पर्छ सहयोग, त्यो सहयोग हामीले प्राप्त गरेर यो सेवालाई यहीँबाट पूर्ण रूपमा चाहिँ सेवाग्राहीलाई सेवा दिने किसिमले हामी लाग्नेछौँ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा योजना मन्त्री खड्क बहादुर खत्रीले सेवा प्रवाहमा प्राथमिकता दिनुपर्ने बताउनुभयो। सक्षम व्यक्तिलाई लाइसेन्स दिएको अवस्थामा दुर्घटना जस्ता समस्याहरू कमी आउने भन्दै मन्त्री खत्रीले सबै मान्छे आफ्नो क्षेत्रमा इमान्दार बनेको अवस्थामा देश बनाउन धेरै समय नलाग्ने समेत दावी गर्नुभयो।
हामी जनता अथवा हामी सेवाग्राहीहरू अथवा सेवा लिने मान्छेहरू प्रत्येक मान्छे आफ्नो ठाउँमा इमान्दार भएर लाग्यो भने मलाई लाग्छ मुलुक बन्न टाइम लाग्दैन। हामी प्रत्येक मान्छे एउटा इमान्दार बन्यौँ, दुई चार पैसा कमाएर खाने भइयो, हामी चाहिँ भनौँ आफैलाई पुग्ने अवस्था सिर्जना जब श्रमको सुरुवात गरेर हामी सबै इमान्दार बन्यौँ भने मलाई लाग्छ देश बन्न कुनै समय लाग्नेवाला छैन। सेवा दिने भनौँ हाम्रो कर्मचारी वर्गले पनि त्योतिर अलिकति ध्यान दिन म आग्रह गर्न चाहन्छु। जस्तै ट्राफिकलाई गाली गर्छौँ, मलाई लाग्छ ट्राफिकलाई हामी भनौँ राम्रो चाहिँ तपाईँहरूको मेसिन बनाउनुहोस्, गाडी बनाउनुहोस्, बत्ती बलोस्, गाडी इन्जन ठिक होस्, हेलमेट लाउनुहोस्, त्यति सहयोग गर्ने एउटा मिस्टेक गर्दा हाम्रो 100 ठाउँ राज्यको ढोटी चाहिँ सिद्धिने अवस्था छ। ट्राफिक 100 ठाउँ बस्नुपर्छ, किनभने बदमासी भएन भने मलाई लाग्छ त्यो जनशक्ति अर्को ठाउँ लाग्ने थियो।
कार्यालयका अनुसार जनशक्ति पूर्ति, विद्युतीय तथा संचार प्रणालीको आवश्यक व्यवस्थापनपछि कार्यालयबाट सबै सेवा प्रदान गरिनेछ। कार्यालयमा 29 जना कर्मचारीको दरबन्दी भए पनि पूरा जनशक्ति नभएको बताइएको छ। 2071 सालमा सुर्खेतमा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालयको एकलौटी फर्म तथा व्यक्तिगत आय, सवारी साधन, सवारी चालक अनुमति पत्र, इजाजत दस्तुर र यातायात क्षेत्रको आमदानी मात्रै संकलन गर्दै आएको थियो। सुर्खेतबाटै सवारी चालक अनुमति पत्र नवीकरण सेवा सुरु भएपछि सेवाग्राहीलाई प्रदेश 5 को यातायात व्यवस्था कार्यालय नेपालगंज पुग्नुपर्ने बाध्यताको समेत अन्त्य भएको छ।
एक साताभित्रै सवारी दर्ता सेवा पनि सञ्चालनमा ल्याइने कार्यालयले जानकारी दिएको छ। समाज जतिसुकै शिक्षित र विकसित हुँदै गए पनि महिला हिंसा र सामाजिक अपराध भने दिन प्रतिदिन बढ्दै गएको एक कार्यक्रममा सहभागी सरकारवालाहरूले बताएका छन्। बिबोन्ट बेजिङ कमिटी बीबीसी र सीमान्तकृत महिलाहरूका लागि महिला संस्था वामको आयोजनामा बिहिबार वीरेन्द्रनगरमा आयोजित स्थानीय तहमा महिला हिंसा न्यूनीकरण विषयक अन्तर्क्रियामा बोल्ने अधिकांश सरकारवालाहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका महिला विकास अधिकृत मन्जु पाण्डेले महिला हिंसा न्यूनीकरणका लागि नगरपालिकाले 1 करोड रकम विनियोजन गरेको भन्दै महिला हिंसा न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने बताउनुभयो।
पोलिसीमा चाहिँ फिट हुने चाहिँ हामीले त्यो एक्टिभिटिजहरू चाहिँ बनाउन कम भएको कुरा चाहिँ एकदमै मैले चाहिँ महसुस गरेर म्याडमसँग अघि मात्र पनि भनेको छु। र अब हामीले किशोरी मैत्री गाविस नगरपालिका भनिरहँदा होइन, अब एक घर एक स्वरोजगार महिला भनिरहँदा चाहिँ त अब एक्टिभिटिज त बनाउनु पर्यो। त्यसै गरेर अहिले हाम्रो चाहिँ एउटा महिला स्वरोजगार कार्यक्रम भनेर 1 करोड रुपियाँ चाहिँ छ है, त्यो प्रोग्राम चाहिँ छ।
ठ्याक्कै अब म सोध्दै थिएँ तपाईँलाई, आफै कुरा गर्नु।
त्यसकै चाहिँ अब हाम्रो बसाइ भोलि चाहिँ हामी।
त्यस्तै कार्यक्रममा बोल्दै उच्च बार एसोसिएसन सुर्खेतका सहसचिव अधिवक्ता रमा प्याकुरेलले भदौ 1 गतेदेखि लागू भएको नयाँ मुलुकी संहिताले महिलाहरूका लागि थुप्रै कानूनी व्यवस्था भए तापनि कानूनी सहायता भने झन्झटिलो भएको बताउनुभयो।
अहिले बनेका कानुनहरूले अलि यो समय सापेक्ष समयअनुसार कार्यान्वयनमा जाँदा पनि त्यो समय धेरै अगाडि र कानुन धेरै पछाडि भएको भएर त्यो जुन पाउनु पर्ने प्रतिफल त्यो नपाइरहेको अवस्था भनेर अलि परिवर्तन पनि भएको छ। जहाँसम्म लाग्छ अब यहाँ महिलाकै बारेमा कुरा गर्दाखेरि कानुनको कुरा गर्दाखेरि त वास्तवमा भन्यो भने त कानुन यहाँहरूलाई भन्नुपर्दा त धेरै राम्रा कानुन पनि थिए पहिला, धेरै एकदम राम्रा कानुन हुन् जसले अब हेर्नुहोस् न इक्वल प्रोपर्टी राइट आइदिएछ, कति राम्रो विकासको क्रममा लागेको देशको लागि त धेरै फड्को मारेको हो कि। अब हामीले छोरीलाई सुरक्षित होइन कि छोरालाई हामीले सिकाउनु पर्यो, तिमीले हरेक महिलालाई रेस्पेक्ट गर है, त्यो संस्कार हामीले छोरीलाई मात्रै क्लास दिन्छौँ कि छोरीलाई मात्रै राम्रो बनाए अलिकति गरे कहिले त त्यो छोरालाई हामीले कहिले पनि दिँदैनौँ। छोरा यदि मैले असल छोरा संस्कारवाला छोरा दिएँ भने त त्यसले मेरो यो समाजमा त एउटा क्राइम त घट्यो नि त, एउटा अपराध त उसले अपराधी त घट्यो नि त।
त्यस्तै आवाज संस्थाका निर्देशक पवित्रा शाहीले कुनै पनि महिलाहरू घरेलु हिंसामा परेमा या त बलात्कृत भएमा उनीहरूको प्रमाणहरू सुरक्षित राख्ने संयन्त्र नरहेको भन्दै त्यसको लागि सबैले आफ्नो ठाउँबाट अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
घरमा गाली गरेछ, यातना दिएछ, एकदमै टेन्सन भएको छ, कुटपिट गरेछ भने ओसिएमसी भन्नुभयो नि, हस्पिटलमा यहाँ आउनु अलिकति खोर्न लाग्यो भने मैले के भन्छु, केस दर्ता गर्नुहोस् भन्छ। उसले प्रहरीमा नै म थुनाउन भन्छ, ठिक छ घाउ केस फारम गर्नुहोस्। ओसिएमसीमा अहिले के गर्दो रहेछ, सबै रेकर्ड राख्दो रहेछ, लिखित रूपमा राख्छ। भोलि चाहिँ केही भयो भने त त्यो एउटा त प्रमाण भयो नि त, दाबी गरेर जान सक्छ। प्रमाण कसरी राख्ने भने हाम्रो पनि दायित्व हो कि सबैले हामीलाई अरूलाई छोडिदिने नगरौँ साथी हो। हामीले जे जानेका छौँ, जे बुझेका छौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय सुर्खेतका महिला सेल प्रमुख प्रहरी नायब निरीक्षक मन्जु चौधरीले प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो समय महिला हिंसाका घटनाहरू बढ्दै गएको भन्दै त्यसका लागि प्रहरीले पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको जानकारी दिनुभयो।
क्राइम चाहिँ बढ्या हो कि रिपोर्टिङ बढ्या हो भन्ने दुई एङ्गलबाट हेर्नुपर्ने अवस्था पनि छ होइन। र यसमा चाहिँ जुन हाम्रो कार्यालयबाट गर्नुपर्ने प्रोग्रामहरूदेखि लिएर जिङ्गलहरूदेखि सबै कुराहरू चाहिँ हामीले एउटा रणनीतिक योजना बनाएर यो आर्थिक वर्षमा यो श्रावणदेखि यता पनि हामीले 2057वटा अवेरनेस प्रोग्राम पनि लन्च गरिसकेका छ होइन। यो कन्टिन्यू पनि छ र यसलाई चाहिँ कसरी प्रिभेन्ट गर्ने भन्ने कुरामा पनि अब प्रहरी एक्लैले पनि नसक्ने होइन। जति स्टेक होल्डरहरू हुनुहुन्छ, जति महिला र बालबालिकाको क्षेत्रमा या चाहिँ काम गर्नुहुन्छ, उहाँहरू चाहिँ सबै समन्वयात्मक रूपमा अगाडि बढेको खण्डमा चाहिँ केही हदसम्म प्रिभेन्सन गर्नुहुन्छ होइन। यसमा चाहिँ स्पेसली अब प्रहरीमा रिपोर्ट गर्ने कुराहरू पछिल्लो समयमा होइन, प्रहरीले चाहिँ रिपोर्ट गर्दिनँ, प्रहरीले चाहिँ हेर्दिनँ भन्ने कुरा चाहिँ जहाँसम्म नहोला, किनकि महिला बालबालिका सेवा केन्द्र छुट्टै छ होइन। उताबाट आइसके पछाडि हामीले सकेसम्म चाहिँ उहाँलाई कसरी हुन्छ सहजीकरण गरिदिने, र चाहिँ हाम्रो महिला बालबालिका सेवा केन्द्रमा एउटा सञ्जाल पनि छ।
समाज दिन प्रतिदिन विकसित र शिक्षित हुँदै गए तापनि स्थानीय तहमा महिला हिंसा सम्बन्धीका घटनाहरू भने दिनहुँ बढिरहेको विभिन्न तथ्याङ्कले देखाएको उनीहरूको भनाइ छ। पछिल्लो समय आत्महत्या, घरेलु हिंसा, बाल विवाह र लागू पदार्थ दुर्व्यसनी जस्ता समस्याहरू समाजमा व्याप्त रहेको भन्दै न्यूनीकरणका लागि सम्बन्धित सरकारवालाहरूले समयमै ध्यान दिनुपर्नेमा उनीहरूले जोड दिएका थिए। चालु आर्थिक वर्षले पाँचौं महिना टेकिसकेको छ। हाल प्रदेश सरकारको बजेट कार्यान्वयन तीव्र हुनुपर्ने हो। उपभोक्ता समिति गठन गर्ने, टेन्डर आह्वान गर्ने कार्यको सुरुवात भइसकेको हुनुपर्थ्यो। तर कर्णाली प्रदेशमा योजना कार्यान्वयन र बजेट खर्चिने कुनै पनि प्रक्रिया अगाडि बढेको देखिँदैन। मन्त्रीहरूले भने संघीय सरकारले अधिकार नदिएको भन्दै हातखुट्टा बाँधेर दौड्न लगाएको आरोप लगाउँदै आइरहेका छन्। संघीय सरकारको पहुँचमा पुग्न नसक्ने सेवाग्राही विभिन्न काम लिएर प्रदेश मन्त्रालयमा आउने गरेका छन्। सेवाग्राहीले सरकारबाट सहयोगको आशा गर्छन्। सेवाग्राही मन्त्रालयमा कुरिरहँदा मन्त्रीहरू भने सार्वजनिक कार्यक्रममा व्यस्त देखिन्छन्। यो प्रक्रिया एक दुई दिन भने होइन, मन्त्रीहरूको दिनचर्या नै औपचारिक कार्यक्रममै बित्ने गरेको देखिन्छ। कुनै कुनै दिन त मन्त्रीहरू सन्दर्भविहीन कार्यक्रममा पनि समय बिताउने गरेको पाइन्छ। सोमबार राष्ट्रिय मानवाधिकार आयोगले सुर्खेतमा कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीको सहभागिता भए पुग्थ्यो। तर कार्यक्रममा मुख्यमन्त्री महेन्द्र बहादुर शाही, उद्योग वन तथा पर्यटन मन्त्री नन्दसिंह बुढा, सहकारी मन्त्री विमला केसी, सामाजिक विकास मन्त्री दल रावलको समेत सहभागिता रहेको थियो। 7 सदस्यीय प्रदेश मन्त्री परिषद मध्ये 5 जनाले एउटा औपचारिक कार्यक्रममा समय दिनु नै मन्त्रीहरूको कार्यशैलीप्रति प्रश्न उठ्ने गरेको छ। कर्णाली प्रदेशका मन्त्री काम गर्न छोडेर सार्वजनिक कार्यक्रममा बढी सहभागी हुन थालेपछि आलोचना हुन थालेको छ। मन्त्रीहरूले सहकारीको साधारण सभा, विद्यालय वा अन्य संस्थाको भवनको शिलान्यास गर्न, संस्थाको साधारण सभाको उद्घाटन गर्ने कार्यमा बढी व्यस्त देखिँदै आएका छन्। प्रदेश सरकारका मन्त्रीहरू सिक्दै गरेको कारण यस्तो भएको मन्त्री ज्वालाको भनाइ छ। मन्त्री ज्वालाले अब बिस्तारै संघीयताको कार्यान्वयनसँगै परिपक्व हुँदै जाने र यस्ता गुनासा कम हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। संघीय सरकारले बहुवर्षीय सड़क आयोजना बिना बजेट प्रदेश मातहतमा पठाएको छ। बिना बजेट योजना मात्रै पठाउँदा प्रदेशलाई काम गर्न गाह्रो भएको कर्णाली प्रदेशका भौतिक विकास मन्त्री खड्ग बहादुर खत्रीले बताउनु भएको छ। केन्द्र सरकारले बजेट नदिँदा र मन्त्रालयमा कर्मचारी अभाव हुँदा काम गर्न गाह्रो भएको भन्दै मन्त्री खत्रीले प्रदेश सरकारलाई केन्द्रले कर्णालीमा रहेका विभिन्न बहुवर्षीय योजना निर्माण गर्न 59 करोड़ रूपैयाँ मात्र दिएको बताउनुभयो। प्रदेशमा बजेट नै कम रहेको र त्यसैमाथि केन्द्र सरकारले समेत 59 करोड़ बजेट पठाएको भन्दै मन्त्री खत्रीले प्रदेशले बहुवर्षीय योजना लिएर काम नरहेको र केन्द्र सरकारले नै बजेट सुनिश्चित गरिदिनु पर्नेमा जोड़ दिनुभयो। अहिले प्रदेशमा मन्त्रालयभित्रै काम गर्ने जनशक्ति नभएको बताउँदै बारम्बार केन्द्रसँग प्राविधिक कर्मचारी माग गर्दा पनि केन्द्रले कर्मचारी खटाउन नसकेको जानकारी दिनुभयो। कर्मचारी अभावका कारण प्रदेश सरकारसँग भएको बजेट पनि कार्यान्वयनमा समस्या देखिएको मन्त्री खत्रीको भनाइ छ। मन्त्री खत्रीले मन्त्रालयले विनियोजन गरेको 1 करोड़ रूपैयाँ भन्दा बढीको आयोजना निर्माणका लागि केही दिनमै टेन्डर आह्वान गर्ने तयारी गरेको जानकारी दिनुभयो। सार्वजनिक खरिद ऐन अनुसार अब प्रदेशले आयोजनाको टेन्डर आह्वान गर्ने तयारी गरिरहेको भन्दै मन्त्री खत्रीले प्रक्रियागत रूपमा जाँदा अबको 2 महिनापछि मात्रै काम शुरू गर्न सकिने अवस्था रहेको उल्लेख गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय काठमाडौँले संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालय मातहतका कार्यालय अन्तर्गत सड़क डिभिजन र सड़क आयोजनालाई पत्र मार्फत काम नगर्न र नगराउन परिपत्र गरेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले दुई तिहाईको सरकारले पनि जनताका पक्षमा काम गर्न नसक्दा देश निराशाको दिशामा गएको बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी सुर्खेतले बिहिबार सुर्खेतमा गरेको पत्रकार सम्मेलनमा नेता प्रकाण्डले अहिलेको सरकारले जनतालाई पीड़ा र नैराश्यता बाहेक केही नदिएको बताउनु भएको हो।
संघीय गणतन्त्रको नाममा जनतालाई पीडा दिएको उहाँको भनाइ छ। अहिले स्थानीय तहको ओडादेखि केन्द्रीय सरकारसम्म भ्रष्टाचार झन मौलाएको भन्दै नेता प्रकाण्डले लाखौं र करोडौंको कमिसन खानेहरू सक्रिय भएको बताउनुभयो। नेता प्रकाण्डले अब नेपाल कम्युनिस्ट पार्टीले भ्रष्टाचारीलाई कारबाही गर्ने समेत बताउनुभयो। नेपालमा जनताबाट जितेर जाने तर काम प्रभुहरूको गर्ने परिपाटी भएकोले विकासले गति नलिएको उहाँको तर्क छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पन्न हुन लागिसकेको क्रान्तिको घरको जगमा बम प्रहार गरेको आरोप लगाउँदै नेता प्रकाण्डले क्रान्तिको घर छाउने बेलामा प्रचण्डले जगमा नै बम हानेपछि आफूहरू अलग भएको बताउनुभयो। अहिले आफूहरू सोही जग बनाउने प्रक्रियामा रहेको समेत दावी गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीको राजधानी वीरेन्द्रनगरबाटै सवारी चालक अनुमति पत्र नवीकरण सुरु। केही समयभित्रै कार्यालयबाट सम्पूर्ण सेवा प्रदान गरिने। समाज शिक्षित र विकसित हुँदै गए पनि महिला हिंसा भने बढ्दै। स्थानीय तहमा हुने महिला हिंसा न्यूनीकरण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। कर्णाली प्रदेशका मन्त्रीहरूको दिनचर्या औपचारिक कार्यक्रममा बित्दै। संघीय सरकारले संविधानमै प्रदत्त अधिकार नदिँदा प्रदेशले गति लिन नसकेको मन्त्रीहरूको भनाई। केन्द्र सरकारले हात झिकेपछि बहुवर्षीय सडक योजना आलोपत्र। बजेट र कर्मचारी अभाव हुँदा प्रदेशलाई काम गर्न गाह्रो भएको मन्त्री केसीको भनाई। स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचार झन मौलाएको विप्लव नेतृत्वको नेकपाको ठहर। अहिलेको सरकारले पीडा र नैराश्यता दिएको नेता प्रकाण्डको उद्घोष। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।